विदेश जान पर्दैन कान्छी, विदेशको भन्दा बढी त ती कमाउँछ।
गोविन्द सुध्रे है क्या?
तर मेरो त भिसा आइसक्यो यार बाहिरको लागि।
हुन त टिकटक कहाँ उ गरेर कुन देशको लागि?
भिसा आइसक्यो यहाँ, मेरो सानो सुटले गर्दा मात्रै रोकेर बस्यो। अब सुट सकेपछि जान्छु, मेरो कार्यक्रमको लागि हो क्या, खासै प्रोग्रामको लागि होइन।
कुन देशको लागि
क्यानाडा।
कार्यक्रम?
हामी ग्रुपमा छौँ, हामी 10 दिन 15 दिनको लागि जान्छौँ होला। Thank you so much. O
A
thank you so much.
Govind सुध्रे है क्या है?
धेरै सुध्रिनु पर्छ।
मलाई सपोर्ट गर्नुभएकोमा thank you so much, thank you so much.
हजुर। उम्।
मलाई thank you so much है।
ओइ रेणु, ओइ Renu,
प्याकेज अनुसारको छ, 3000को
हाम्रो
त यत्तिकै बसिया छस् भने काम गर के रेणु।
प्याकेजमा 3500को 3000को प्याकेजमा स्टाफ हुन्छ स्टिममा, मात्र एक्लै स्टिम राख्नु अर्पण गर्ने।
ऊ बहिनी पनि मजाको मान्छे छिन्, फ्यामिलियर टाइपको हुन्छ, खाना उतै हो, टक्क ग्रुपमा रुममा लिएर बसे भइगयो, खर्च त्यति हुँदैन।
उयो सलमान छ पनि मेरो फोटो राखेर यार, सलमान छ मेरो फोटो राख्ने, यो रुन्ची मेरो फोटो राख्ने, त्यस्तो नगर न यार साथी यार, मेरो
अर्ध चुप लाग्थ्यो,
राख्न
फोटो किन
अर्काको कुरो
दिनु क्या, राख्न
राखेको यार?
नगर न त दिव्य।
दिनु, भाइरल हुन्छ, राख्न दिनु, त्यो भन्नु हुँदैन।
अब बहिनीलाई त्यति राम्रो काम गरेर बस्दा त कस्तो कस्तो भन्छन् होइन, बहिनीले उल्टो कमेन्टलाई भिडियो बनाइदिन्छन्।
अनि के फेरि यिनीहरूले आफ्नो फोटोमा के के भिडियो राख्छन् होला।
त्यो कति दिन राख्ने हो र? जति आफूले चासो गर्यो त्यति उनीहरूले उ गर्छ, चासै नगरे मतलबै नगरे आफै हटाउँछ पछि।
हाम्रो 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 ह्याप्पी सिस्टरलाई नराम्रो भयो त्यो नभन्ने कारण चाहिँ के त भन्दा आफ्नो मेहनतले काम गर्नुभएको छ, आफ्नो
ल रेणु काम गर्छेस् बहिनीको स्पामा, पछि एक दुई वर्ष काम गरेर राम्रो भएपछि
भन्दैन क्या
मेहनत हो, आफ्नो पैसा।
आफैले खोले भयो, एक्सपिरियन्स पनि हुन्छ। अब तिमीहरूलाई राम्रो काम त कहाँ पच्छ र जाँठी,
अब तिम्रो पोस्ट हुन्छ भिडियो
साला। अनि त्यो ससार्न मसार्न कहाँ आउँछ त नि, त्यो दमै पुग्दैन मेरो।
गाली गरोस्। अब तिम्रो पोस्ट हुन्छ भिडियो हल्लातुल, मेरो साथीले गाली गरिस् रे।
के गर्न दम पुग्छ त अनि तेरो?
साथीले गाली गर्यो रे, मैले कसलाई गरेँ गाली यार?
केटी मान्छेले बोलिदियो भने पनि
साथी
ससार्न
ओहो
कसम गरेन।
मसार्न नजान्नेले अब के गर्न जान्छ त, बुझ्नु न गोविन्द दाई।
भयो हजुर भयो।
अलिकति भन्ने नि तरिका हुन्छ नि सिस्टर, कस्तो ससार्न मसार्न भनेको, किन कामको इज्जत गर्न आउँदैन?
अघि गोविन्दले त्यही भनिरहेको क्या।
होइन, गोविन्द दाइले त जे पनि बोल्छ नि, तपाईँले सही बोल्ने हो नि त, होइन र?
मैले हजुरलाई भने छैन नि त, म गोविन्दसँग बोले अनि गोविन्दको
गोविन्दसँग बोले पनि त कुरा त मेरै विषयमा आएको छ नि त।
मैले त काम त बहिनीको लागि स्पामा कुरो गरे हो नि त, अनि ससार्ने मसार्ने
स्पाको कुरा
हो के अनि
अब के
गर्दैछ नि त गोविन्द दाइले, अनि कस्तो ससार्ने मसार्ने भनेको? त्यो ससार्ने मसार्ने
दमै पुग्दैन
यिनले काम गर्दैनन् बहिनी, छोडिदेऊ, यिनलाई कामको इज्जतै थाहा
भनेको चाहिँ के हो? होइन, काम गर्नुपर्छ
अनि के गर्ने
छैन।
भनेर मैले रिक्वेस्ट गरे पनि होइन, दाइले जिस्काएर अब तपाईँलाई भनेको।
त?
तर एउटा जे भयो नि कामको इज्जत गरेर चाहिँ बोल्न सिक्नुहोस् है, एउटा नारी भएर।
इज्जतले बोल्न सिक्ने नसिक्ने कुरो होइन, अनि त्यो काम त त्यही त हो नि होइन। नराम्रो भयो त त्यो बुझ्ने तरिका चाहिँ नराम्रो हो।
ल हेर त,
मैले चाहिँ नराम्रो भनेको छैन।
तपाईँले भनाइ अनुसार मान्छेले एक त गलतै बुझ्छ सिस्टर, बुझ्यो नि?
मैले होइन गलत बुझ्ने अब अरूको मन होइन, तर कसम सिस्टर मैले गलत पाराले भनेको छैन।
यिनले काम गरेर खाँदैनन् बहिनी, यहाँ बोल्नु बेकार छ, चुप लाग।
मैले त्यो
मासतिर फर्केर थुक्यो भने आफ्नै अनुहारमा पर्ने हो कान्छी, चुप।
साले गोविन्द
उता पानी ल्याऊ,
फेरि यस्तो गर्छ क्या गोविन्दले, फेरि कस्तो
मैले अघि नै भनेको मलाई मसाज
निकीलाई बोलाउ न।
झगडा गरौँ, गोविन्दले फेरि झगडा पार्छ क्या।
गर्न आउँदैन गोविन्दे भनेर फेरि गोविन्दले कुरा निकालेर रन्डा अँ भने
तिमीलाई के के गर्न आउँछ भन नि त, त्यही काम चाहिँ म खोजिदिन्छु नि त।
म चाहिँ गएँ है गोविन्द दाइ, तपाईँ बाँच्दै बस्नु।
म जब विदेश जान पर्दैन कान्छी, विदेशको भन्दा बढी त ती कमाउँछ।
गोविन्द सुध्रे है क्या?
तर मेरो त भिसा आइसक्यो यार बाहिरको लागि।
हुन त टिकटक कहाँ उ गरेर कुन देशको लागि?
भिसा आइसक्यो यहाँ, मेरो सानो सुटले गर्दा मात्रै रोकेर बस्यो। अब सुट सकेपछि जान्छु, मेरो कार्यक्रमको लागि हो क्या, खासै प्रोग्रामको लागि होइन।
कुन देशको लागि
क्यानाडा।
कार्यक्रम?
हामी ग्रुपमा छौँ, हामी 10 दिन 15 दिनको लागि जान्छौँ होला। Thank you so much. O
A
thank you so much.
Govind सुध्रे है क्या है?
धेरै सुध्रिनुपर्छ।
मलाई सपोर्ट गर्नुभएकोमा thank you so much, thank you so much.
हजुर।
12:30 बजी।
मलाई thank you so much है।
ओइ रेणु, ओइ Renu,
प्याकेज अनुसारको छ, 3000को
हाम्रो
त यत्तिकै बस्या छस् भने काम गर के रेणु।
प्याकेज, 3500को 3000को प्याकेजमा स्टाफ हुन्छ स्टिममा, मात्र एक्लै स्टिम बसेर मर्पण गर्ने।
ऊ बहिनीको बहिनी पनि मजाको मान्छे छिन्, फ्यामिलियर टाइपको हुन्छ, खाना उतै हो, टक्क ग्रुपमा रुममा लिएर बसे भइगयो, खर्च त्यति हुँदैन।
उयो सलमान छ पनि मेरो फोटो राखेर यार, सलमान छ मेरो फोटो राख्ने, यो रुन्ची मेरो फोटो राख्ने, त्यस्तो नगर न यार साथीहरू यार, मेरो फोटो
आठ चुप लाग्थ्यो,
राख्न दिनु
किन राखेको यार
अर्काको कुरो नगर, म त दिपे।
क्या, राख्न दिनु, भाइरल हुन्छ, राख्न दिनु, त्यो भन्नु हुँदैन।
तिमीले?
अब बहिनीलाई त्यति राम्रो काम गरेर बस्दा त कस्तो कस्तो भन्छन् उहाँ होइन, बहिनीले उल्टो कमेन्टलाई भिडियो बनाइदिन्छन्।
होइन कि फेरि यिनीहरूले आफ्नो फोटोमा के के भिडियो राख्छन् होला।
त्यो कति दिन राख्ने हो र? जति आफूले चासो गर्यो त्यति उनीहरूले उ गर्छ, चासै नगऱ्यो मतलबै नगऱ्यो आफै हटाउँछ पछि।
हाम्रो ह्याप्पी सिस्टरलाई नराम्रो भयो यहाँ त्यो नभन्ने कारण चाहिँ के त भन्दा आफ्नो मेहनतले काम गर्नु भएको छ, आफ्नो
ल रेणु काम गर्छेस् बहिनीको स्पामा, पछि 1-2 वर्ष काम गरेर राम्रो भएपछि
गोविन्दले के
मेहनत हो, आफ्नो पैसा हो।
आफैले खोले भयो, एक्सपिरियन्स पनि हुन्छ। अब तिमीहरूलाई राम्रो काम त कहाँ पच्छ र जाँठी,
अब तिम्रो पोस्ट हुन्छ भिडियो
साला, अनि त्यो ससार्न मसार्न कहाँ आउँछ त नि, त्यो दमै पुग्दैन मेरो।
गाली गरोस्। अब तिम्रो पोस्ट हुन्छ भिडियो हल्ला तुल, मेरो साथीले गाली गरिस् रे।
के गर्न दम पुग्छ त अनि तेरो?
साथीले गाली गर्यो रे, मैले कसलाई गरेँ गाली यार?
केटी मान्छेले बोलिदियो भने पनि
साथी
ससार्न
ओहो
कसरी गरेँ मैले?
मसार्न नजान्नेले अब के गर्न जान्छ त, बुझ्नु न गोविन्द दाई, अलिकति भन्ने नि तरिका हुन्छ नि सिस्टर, कस्तो ससार्न मसार्न भनेको, किन कामको इज्जत गर्न
भयो हजुर भयो।
अघिदेखि गोविन्दले त्यही भनिरहेको क्या।
आउँदैन? होइन, गोविन्द दाइले त जे पनि बोल्छ नि, तपाईँले सही बोल्ने हो नि त, होइन र?
मैले हजुरलाई भने छैन नि त, म गोविन्दसँग बोले अनि गोविन्दको
गोविन्दसँग बोले पनि त कुरा त मेरै विषयमा आएको छ नि त।
मैले त काम त बहिनीको लागि स्पामा कुरो गरे हो नि त, अनि ससार्ने मसार्ने
स्पाको कुरा
हो के, अनि
अब के,
गर्दैछ नि त गोविन्द दाइले, अनि कस्तो ससार्ने मसार्ने भनेको? त्यो ससार्ने मसार्ने
दमै पुग्दैन,
यिनले काम गर्दैनन् बहिनी, छोडिदेऊ, यिनलाई कामको इज्जतै थाहा
भनेको चाहिँ के हो? होइन, काम गर्नुपर्छ
अनि के गर्नु
छैन।
भनेर मैले रिक्वेस्ट गरे पनि होइन, दाइले जिस्काएर अब तपाईँलाई भनेको, तर एउटा जे भयो नि कामको इज्जत गरेर चाहिँ बोल्न सिक्नुहोस् है, एउटा नारी भएर।
त? इज्जतले बोल्न सिक्ने नसिक्ने कुरो होइन, अनि त्यो काम त त्यही त हो नि होइन। नराम्रो भयो त त्यो बुझ्ने तरिका चाहिँ नराम्रो हो, मैले चाहिँ नराम्रो भनेको
ल हेर त,
तपाईँले भनाइ अनुसार मान्छेले एक त गलतै बुझ्छ सिस्टर, बुझ्यो नि?
छैन। मैले होइन गलत बुझ्ने अब अरूको मन होइन, तर कसम सिस्टर मैले गलत पाराले भनेको छैन।
यिनले काम गरेर खाँदैनन् बहिनी, यहाँ बोल्नु बेकार छ, चुप लाग।
मैले त्यो
मासतिर फर्केर थुक्यो भने आफ्नै अनुहारमा पर्ने हो कान्छी, चुप।
साले गोविन्द,
उता पानी
मैले अघि नै भनेको मलाई त्यस्तो
फेरि यस्तो गर्छ क्या गोविन्दले, फेरि कस्तो
निकिला बोलाउ न।
मसाज गर्न आउँदैन गोविन्दे भनेर फेरि गोविन्दले कुरा निकालेर रन्डा अँ भने।
झगडा गरौँ, गोविन्दले फेरि झगडा पार्छ क्या।
तिमीलाई के के गर्न आउँछ भन नि त, त्यही काम चाहिँ म खोजिदिन्छु नि त।
म चाहिँ गएँ है गोविन्द दाइ, तपाईँले बाँच्दै बस्नु।
म जब।
यो बेकार भाइहरू गफ मात्र हालेर बस्छ, काम छैन। निकिता माथि खाली हो,
खाली छु।
म माथि जान्छु, निकितालाई पठाइदिन्छु त।